ए ले, हम सुँघै ल,
होइन, सुँघ्नु होइन, केही फरक पर्दैन।
यो कुन पानी हो मेयर साहब?
यो टोयलेटको पानी हो।
टोयलेटको पानी?
अब तपाईँ
के हो यो पानी त पुरै के
सफा छ, क्लिन रिफाइन गरेर निकाल्छ।
केही मात्रामा यो अहिले दोस्रो प्लान्ट
काठमाडौँ पछि यो रङ्गेली नगरपालिकामा, बालेन सिटी पछि अब यो रङ्गेली नगरपालिकामा यो दोस्रो चोटि, दोस्रो भनौँ न, यो प्लान्ट तपाईँहरूले गर्नु भएको छ।
नगरपालिकामा दोस्रो दोस्रो प्लान्ट यहाँ चालु भयो।
यसले टोयलेटको हद हो, यसको माथि चिया खाइरहेको छु, गन्ध एक रति छैन।
मात्र डिफेन्ड
टोयलेटको पानी हो, हदको पानी हो, गनाइरहेको छैन?
हो, हदको पानी।
गनाएको छैन।
छैन, देखिन रे, अरे,
छ। म मेयर साहबसँग छोटकरीमा कुरा गर्न खोजिरहेको छु। मेयर साहब, एकदमै यहाँ भिडभाड देखिरहेको छु हस्पिटल परिसरभित्र, यहाँ नयाँ नयाँ यो ट्याङ्की नै देखिरहेको छु। यो मात्र 500 हजार रुपियाँ अनि यहाँ त सेफ्टी ट्याङ्की तपाईँको 15 दिनमा सफा गर्नु त 5,000 6,000
बस। हाम्रो वर्षभरिमा अस्पतालको 5 देखि 7 लाख रुपियाँ फोहोर यो टोयलेट फ्याँक्ने मात्रै लाग्थ्यो खर्च।
अब यसले हेर्दा त 500 रुपियाँ भयो।
जिरो। जिरो जिरो भएको।
दर्शकवृन्द, यो टोयलेटको हद भनौँ न, यो जुन भन्छन् हामी यो टोयलेटमा हाम्रो यो शौचालयबाट निक्लिने जुन फोहोर हदहरू हुन्छ त्यही हद बनाएको छ र यो अनौठो हद छ। यो हद तपाईँहरू कहिले देख्नु भएको थिएन, यो माथि रहेको हद छ। के हो यो? छक्क पऱ्यो हामी। के हो यो चाहिँ भनिदिनु नि, यो प्रविधि हामीले पहिलोचोटि देखि के हो रहेछ यो?
तर बिहान अघि तपाईँ मिडिया पनि पहिले नबोलाएको डरले।
पानी सफा होला कि नहोला, के होला, मिडियालाई बोलायो भने के होला होइन
भन्ने डराइराखेका थियौँ। अनि त्यो लगाउनलाई डराइ त राखेको थियौँ। जापानको कम्पनी डराउन त डराइरहेका थियौँ, बा टोयलेटै फ्याँक्ने हो कि गनाउने हो कि।
होता है। हम क्या करते हैं, टॉयलेट को वाटर को एक हमारे यहाँ रा वाटर टैंक दिया हुआ है, उसमें हमारा टॉयलेट का अलग अलग जैसे सीवर और चैम्बर से हमारा आके वो उस टैंक में स्टोर करता है। उसमें हमने पंप दिया हुआ है, पंप के थ्रू हमारा जोकासो ट्रीटमेंट टैंक में आता है। तो वो हमारे जोकासो ट्रीटमेंट में टोटल 5 स्टेप है, जैसे 5 चैम्बर।
कता 15-15 दिनमा अस्पतालको ट्याङ्की भरिहाल्ने, 6वटा 7वटा हो, 50वटा भन्दा पनि 60वटा भन्दा पनि बढी टोयलेट। यो क्यापासिटी धान्नै नसक्ने, कसरी गर्ने भन्ने सोचिरहेको थिएँ।
15 दिनमै हद भर्ने समस्या।
15-15 दिनमा फ्याँक्नुपर्ने, अब फ्याँक्न पनि समस्या, ठाउँ कहाँ हो, बडा गाह्रो थियो। त्यसैले हेर्नलाई यो पानी हौदको पानी हो, यही हौदको पानी रिसाइक्लिङ गर्ने हो।
मेरो 9841638775। अनि हामीलाई यो जुन हाम्रो कम्पनीमा कन्ट्याक्ट गरिसकेपछि हामीले तपाईँलाई प्रोपरली जिरो लेभलदेखि हामीले कस्तो तरिकाले यो दोस्रो हो।
तपाईँहरू के ल्याइदिनुहुन्छ यो? सर, दोस्रोमा आउने भयो।
दोस्रो चेम्बर हो। यसलाई हामीले चेम्बरको रूपमा हामीले यो तेस्रो यो
यो तेस्रो चेम्बर। कति क्यापेसिटीको हुन्छ यो? यो पहिलो प्रोसेस यहाँबाट। दर्शकवृन्द, अहिले तपाईँ देखिराख्नु भएको म यो जुन ठाउँमा अहिले उभिरहेको छु, यो रङ्गेली नगरपालिकाको जुन रङ्गेली नगर हस्पिटल रहेको भित्रको परिसरभित्र म देखाइरहेको छु दर्शकवृन्द। र म यो उभिरहेको ठाउँ यो नेपालको सम्भवतः यो दोस्रो पालिका काठमाडौँ महानगरपालिका पश्चात यो रङ्गेली नगरपालिकामा हामी यो के हो यो हेर्दाखेरि अनौठो लागिरहेछ, हामी आफै छक्क छौँ। यो प्रविधि के आएको छ र हामी यहाँ हेर्न सक्छौँ जनप्रतिनिधिहरूको बाक्लो उपस्थिति रहेको छ र म यहाँ आफै चढेर हेर्दैछु यहाँ के रहेको छ। म यहाँ एकजना हुनुहुन्छ, उहाँ सरलाई सोध्दैछु, सर यो हो के?
यो हाम्रो यो जोकासु ट्याङ्की हो, जुन यसले हाम्रो यो फोहोर मैलाले जुन यो हाम्रो हस्पिटलको सबै टोयलेटहरूको हजहरू सबै यसबाट आउँछ र यसले प्युरिफाई गरेर हाम्रो यो पानी सफा गर्दछ। जस्तै
यो भनेपछि टोयलेटको हद हो?
हजुर, टोयलेटको हद सबै।
दर्शकवृन्द, यो टोयलेटको हद भनौँ न, यो जुन भन्छन् हामी यो टोयलेटमा हाम्रो यो शौचालयबाट निक्लिने जुन फोहोर हदहरू हुन्छ त्यही हद बनाएको छ र यो अनौठो हद छ। यो हद तपाईँहरू कहिले देख्नु भएको थिएन, यो माथि रहेको हद छ। हद त जहिले पनि जमिन मुनि छ, यो के रहेको छ एकदम चासोको विषय रहेको छ। म यसको बारेमा विस्तृत रूपमा तपाईँलाई अब देखाउन गइरहेको छु दर्शकवृन्द।
टोयलेटको पानी माल निक्लिने यहाँ पानी यसको रिफाइन भएर।
के भनौँ न।
ए, सर नमस्ते, म काठमाडौँ नगरपालिका एसटिपी, यो एसटिपी ट्याङ्कीको मेन्टेन गर्ने। यो जुन चाहिँ हाम्रो यो डिपिसी ट्रेड सर्कलबाट म यो एसटिपी ट्याङ्कीको यो सेटअपको लागि आएको हो।
यो के रहेछ यो? म तपाईँ देखिरहेको छु यो।
यो जुन ट्याङ्की छ यो अहिले हामीले भन्छौँ यो फर्स्ट चेम्बर हो।
यो फर्स्ट च्याम्बर।
योलाई भन्छौँ फर्स्ट चेम्बर। यसमा जुन जति आउँछ, जुन हस्पिटलको पुरै यो हजहरू यसमा आउँछ पहिला। यसमा आइसकेपछि तपाईँको हाम्रो यसमा तिन खालको चेम्बर हुन्छ। तिन खालको चेम्बरमा यो फर्स्ट चेम्बर हो। यो चेम्बरमा तपाईँको पुरै हजहरू यसमा आउँछ। हज आइसकेपछि हाम्रो तपाईँको यसमा हुन्छ यो सेकेन्ड चेम्बर हुन्छ। सेकेन्ड चेम्बरमा तपाईँको यसमा नन एरोबिक मिडिया भन्ने हुन्छ, जुन यसभित्र एउटा
दर्शकवृन्द, मेरो पछाडि जुन तपाईँहरू देखिराख्नु भएको छ अहिले यो रङ्गेली नगरपालिकाको जनप्रतिनिधिहरू, अधिकांश वडाका वडा अध्यक्षहरू हामी देखिरहेका छौँ। यहाँ मेरो पछाडि तपाईँ देखिराख्नु भएको छ रङ्गेली नगरपालिकाको नगर प्रमुख र यहाँ विभिन्न पत्रकारहरू पनि यहाँ बाक्लो उपस्थित रहेको छन्। आखिर यहाँ के भइरहेको छ भने एकदम सबैले एकदम यो एकदम चासोको विषय रहेको छ। हामी यो विषयमा यहाँका पालिका प्रमुख दिलीप कुमार अग्रवालज्यूसँग के कुराकानी गर्न गइरहेको छौँ, के रहेको छ, यहाँ किन यत्रो भिडभाड लागिरहेको छ, म मेयर साहबसँग छोटकरीमा कुरा गर्न खोजिरहेको छु। मेयर साहब, एकदमै यहाँ भिडभाड देखिरहेको छु हस्पिटल परिषदभित्र, यहाँ नयाँ नयाँ यो ट्याङ्की नै देखिरहेको छु, यो के हो? यो छक्क पऱ्यो हामी, के हो यो चाहिँ भनिदिनु नि, यो प्रविधि हामीले पहिलोचोटि देखि के हो रहेछ यो चाहिँ?
यो यसलाई एसटिपी भन्छन्, जकासु जापानको टेक्नोलोजी हो। यो मैले आजभन्दा 6-8 महिना अगाडि काठमाडौँ गएको बेलामा मलाई यो कम्पनीको डिलर लिएको जुन छ यसले, त्यो मलाई भेटे, मलाई लगे कम्पनीमा 1 घन्टा 1.5 घन्टा मलाई सबै कुरा जानकारी दिए। त्यसमा जानकारी दिँदाखेरि मलाई पनि राम्रो लाग्यो। आहा, टोइलेट कता 15-15 दिनमा अस्पतालको ट्याङ्की भरिहाल्ने, 6वटा 7वटा हो, 50वटा भन्दा पनि 60वटा भन्दा पनि बढी टोइलेट, यो क्यापासिटी धान्नै नसक्ने, कसरी गर्ने भन्ने सोचिरहेको थिएँ।
15 दिनमै हद भर्ने समस्या थियो,
15-15 दिनमा फ्याँक्नुपर्ने, अरू फ्याँक्न पनि समस्या, ठाउँ कहाँ बडा गाह्रो थियो। त्यसैले यो जकासुवालाले देखाएपछि मलाई तुरुन्त यो गर्नु भन्ने लाग्यो, गरौँ गरौँ भन्ने लागेको थियो। टेन्डर निकाल्न खोज्दै थिएँ, त्यतिमै मैले थाहा पाएँ कि बालेनजीलाई, हाम्रो काठमाडौँ महानगरपालिकाको बालेनजीलाई एक पिसी कम्पनीले गिफ्टमै दिएर चलाइदियो। त्यहाँको हेरेर, त्यहाँको मिडियामा मैले हेरेँ, प्रमोसन गरेको चलाएको पनि मैले हेरेँ, राम्रै रहेछ, त्यहाँ सफाइ पानी देखाएको। तर हाम्रोमा पनि इबिट गरेको थियौँ, टेन्डरमा 4 ठाउँ लगायौँ। अस्पतालमा सार्वजनिक शौचालय बन्दैछ त्यहाँ, र नगरपालिका र 7 नम्बर वडामा 4 ठाउँ लगायौँ।
लागिसक्यो।
फिट भइसकेको छ। यो स्टार्ट भयो, दुईवटा अरू 3 दिन 4 दिनपछि अरू स्टार्ट हुन्छ।
नगरपालिकाको परिषदभित्र पनि सार्वजनिक शौचालय बजारमा अनि वार्ड नम्बर 7 र हस्पिटलको सञ्चालनै आइसक्यो आजबाट।
र आइसक्यो। यो सार्वजनिक शौचालयको त स्टार्ट अब 2-4 दिन 10 दिन महिना दिनमा स्टार्ट हुन्छ, त्यतिखेर हुन्छ। अनि त्यो लगाउनलाई डराइ त राखेको थियौँ, जापानको कम्पनी डराउन त डराइरहेका थियौँ, बा टोइलेटै फ्याँक्ने हो कि गनाउने हो कि के गर्ने हो, अलिकति विश्वासमै लिएको हो, ग्यारेन्टी पनि लिएको थियो। तर बिहान अघि तपाईँ मिडिया पनि पहिले नबोलाएको डरले, पहिले आफू आएर यहाँ हाम्रो प्रमुख प्रशासकीय अधिकृत कर्मचारी इन्जिनियरहरू सबै आएर सफा होला कि नहोला, टोइलेट पनि होला कि के होला भन्ने डराइराखेका थियौँ।
पानी सफा होला कि नहोला, के होला, मिडियालाई बोलाए पनि के होला होइन, डर पनि हो।
तर वास्तवमा सफा हेरेपछि अनि तपाईँलाई हामीले खबर गऱ्यौँ सबै मिडियाका साथीहरूलाई, ल आउनुहोस् हेर्नुहोस् भनेर हेऱ्यौँ। हामीलाई अति खुसी छु म। यो फोहोर मैला व्यवस्थापनमा त्यो पनि लेदो, अब के छ भने काहीँ होदमा जम्मा नहुने, डेली आउने, डेली यो ट्याङ्कीमा छिर्ने र डेली प्रोसेस भएर पानी भएर निक्लिने। यसलाई यो बिस्तारै हेर्दै जाँदैछौँ, बिस्तारै यो पानीलाई किसानलाई दिने व्यवस्था मिलाउन खोज्दैछौँ।
यो त मल एकदम मलयुक्त भनौँ, मलदेखि एकदम मिलेको मलवाला पानी रहन्छ यो, किनभने हो
पानी रहन्छ, यसलाई काहीँ पैसामा बिक्री पनि हुन्छ कि भन्ने लागिरहेको छ मलाई। त्यसैले यसलाई अहिले वेस्टमा गर्दैछौँ, वेस्ट फ्याँक्दैछौँ। तर भविष्यमा यसको एउटा ट्याङ्की बनाएर पानीमा लोड गरेर एक एक ट्याङ्कर पानी खादको रूपमा काहीँ किसानलाई दिन सकियो भने, पैसा नलिए पनि बाहिर यदि उपलब्ध गराउन सकियो भने, कम्तीमा त्यो ट्याङ्करबाट पैसा खादको ठाउँमा पानी पुर्याउन सकियो भने त्यो पनि एउटा उपलब्धि हुन्छ।
यो त बारीहरू भयो, सागसब्जी उब्जाउने फुलबारीमा एकदमै राम्रो देखिने भयो नि त यो त।
गजब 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 चिज हो, तर सफा पनि छ। अब यसमा ब्याक्टेरिया, यसमा अटोमेटिक ब्याक्टेरिया कसरी खान्छ त्यो पनि मैले त सबै कुरा हेरेको छु।
उहाँहरूले त भनिसक्नु, उहाँहरूले त्यहाँ छोडेकै हुन्छ, त्यसले तपाईँको अटोमेटिक जन्मिने पानी खाइदिने त्यसले।
अनि त्यो टोइलेट जति छ सबै खाइदिन्छ र लो मेन्टेनेन्स, यसमा मेन्टेनेन्स क्लोरिन भन्छ के क्लोरिन त्यसमा लाग्छ। 6 महिना सालभरमा एकचोटि क्लोरिन फेर्नुपर्छ या थप्नुपर्छ। त्यो थप्दा पनि धेरै सस्तो छ, 500 देखि 1000 रुपियाँमा एक वर्षमा लाग्ने हो बस।
मात्र 500-1000 रुपियाँ। अनि यहाँ त सेफ्टी ट्याङ्की तपाईँको 15 दिनमा सफा गर्नु त 5000 6000 लिएर जान्छ।
टोटल 15-15 दिनमा हाम्रो वर्षभरिमा अस्पतालको 5 देखि 7 लाख रुपियाँ फोहोर यो टोइलेट फ्याँक्ने मात्रै लाग्थ्यो खर्च, त्यो जिरो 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 भएको छ।
अब यसले हेर्दा त 500 रुपियाँ भयो त।
त्यसैले धेरै नै खुसी छौँ, सक्सेस भएको छ। अझै व्यवस्थापन गर्दैछन्, लगाइरहेका छन्, व्यवस्थापन अन्डरग्राउन्ड गरेका छन्, एक नम्बर भएको छ।
अब जस्तो यो म हेरेँ यहाँ तारहरू छन्, यो बिजुली कतिको यहाँ खपत हुन्छ, के रहेछ बिजुली?
अब बिजुली महिनाको 2-3 हजार रुपियाँ बिजुलीको बिल उठ्ला।
मोटर चलाउने बेलामा जब चलाइन्छ त्यतिखेर
यसले अटोमेटिक लागेको छ।
यसले कतिखेर चाहिने, कति चलाउने, कति आवरमा कति चलाउने भन्ने क्यापासिटी ती टाइमर सेट गरेको छ। यसलाई मान्छेले चलाइराख्नु पर्दैन।
अब यो भनौँ न, जस्तो यो सम्भव भनौँ न, यो कोशी प्रदेशको पहिलो, नेपालको दोस्रो पालिकाको रूपमा अहिले यो तपाईँहरूले यहाँ भित्र्याउनु भएको छ।
मलाई थाहा पाएसम्म, यो कम्पनीले पनि भन्ला, मलाई थाहा पाएसम्म यही हो।
अहिले कम्पनीले पनि भनिरहेछन्, यो हुकासु टेक्नोलोजी भन्नुभएको छ उहाँले, जुकासु टेक्नोलोजी भन्नुभएको छ, एसटिपी प्लान्ट। अब यो हेर्दा त एकदमै हेर्दाखेरि बलियै देखिन्छ, चिया सिया नलाग्ने खालको देखिन्छ यो। अब यसलाई चाहिँ अब रङ्गेली नगरपालिका कुन कुन ठाउँहरूमा अझै तपाईँहरूको यो योजना रहेछन्, कस्तो कस्तो ठाउँहरू राख्ने?
यो भिडभाडको ठाउँमा अहिले पहिले प्रयोग गरेका छौँ। यसलाई 1 वर्षदेखि 2 वर्ष हामी प्रयोगमा 4 ठाउँ लगाएको, कम्तीमा 1 वर्ष हामी यसलाई प्रयोगमा हेर्छौँ। सफल भयो भने स्कुलहरूमा, भिडभाड भएको ठाउँमा, हाट बजारमा, जसरी कृषि बजार छ, दोमाना कृषि बजार छ, यस्तो भिडभाड भएको ठाउँमा यस्तो चिज लगायो भने राम्रो होला जस्तो लाग्छ। जापानमा त कुनै घरमा पनि यो एसटिपी राखेन भने उसलाई घरको लाइसेन्सै दिँदैन, घरै बनाउन दिँदैन।
घर बनाउन अनिवार्य,
अनिवार्य घर बनाउन होइन, कुनै सङ्घ संस्था, अस्पताल, कुनै पनि ठाउँमा भवनै बनाउनु पर्यो भने यो अनिवार्य एसटिपी लगाएन भने त्यहाँ घर बनाउने स्वीकृति दिँदैन।
भवनै बनाउनलाई अनिवार्य। त्यहाँ त अब हद फाल्ने कुरा आएन, नालामा छोड्ने कुरा आएन।
त्यसैले
हाम्रो नेपालमा त नालामा छोडिदिने कुरा त्यो कुरा आएन, होइन?
अनि त्यो म भन्नु त्यो
अधिकांश हाम्रो देशमा त्यही चलिरहेका छन्। काठमाडौँमा हेऱ्यौँ तपाईँको नालामै छोडिदिने, ढलमा मिक्सावत गरिदिने। तर अब यो भएपछि पानी छोड्यो भने त केही अप्ठ्यारो भएन नि त, सफा पानी भयो।
छैन, सफा पानी छ। र कृषिलाई यो त हामी अहिले मात्रै वेस्ट फ्याँकिरहेका छौँ, यसको व्यवस्थापन हामी कृषिमा लाने व्यवस्थापन गर्न चाहन्छौँ।
हस् हस्, धन्यवाद।
धन्यवाद।
के भनौँ न,
सर नमस्ते, म काठमाडौँ नगरपालिका एसटिपी यो एसटिपी ट्याङ्कीको मेन्टेन गर्ने, जुन चाहिँ हाम्रो यो डिकेसी ट्रेड सर्कलबाट म यो एसटिपी ट्याङ्कीको यो सेटअपको लागि आएको हो।
यो के रहेछ यो? म तपाईँ देखिरहेको छु
यो जुन ट्याङ्की छ यो अहिले हामीले भन्छौँ यो फर्स्ट चेम्बर हो, योलाई भन्छौँ फर्स्ट चेम्बर।
यो फर्स्ट च्याम्बर।
यसमा जुन जति आउँछ, जुन हस्पिटलको पुरै यो हजहरू यसमा आउँछ पहिला।
हजुर हजुर
यसमा आइसकेपछि तपाईँको हाम्रो यसमा तिन खालको चेम्बर हुन्छ। तिन खालको चेम्बरमा यो फर्स्ट चेम्बर हो।
हजुर
यो चेम्बरमा तपाईँको पुरै हजहरू यसमा आउँछ। हज आइसकेपछि हाम्रो तपाईँको यसमा हुन्छ यो सेकेन्ड चेम्बर हुन्छ। सेकेन्ड चेम्बरमा तपाईँको यसमा नन एरोबिक मिडिया भन्ने हुन्छ, जुन यसभित्र एउटा प्लास्टिकको एउटा एक किसिमको ब्याक्टेरिया मार्ने हुन्छ र यसबाट थर्ड पर्सनमा आउँछ तपाईँको यहाँनिर हुन्छ।
हजुर।
जुन जस्तै अब तपाईँले यहाँ देख्नुहुन्छ एउटा यहाँ सानो सानो खालको
ओहो, यो त धाराहरू हामी देखिरहेको छौँ, पुरै पानी फिल्टरहरू भइरहेको देखिरहेको छु।
यो अब यो धाराले नै जुन यसको पानीको बाफ र कति फिल्टर गर्ने कति के गर्ने भन्ने, यो कालो कालो भनेको सबै यो हाम्रो यो मिडिया हो, जो यसले ब्याक्टेरिया मार्ने काम यो मुख्य यसले गर्छ।
यो कालो कालो के हो यो भित्र? हजुर हजुर
यो एरोबिक मिडिया हो, जसले यसको यो मुभ हुनका कारणले जुन त्यो परेको छ नि, त्यो परेको त्यो ब्लोअर मिसिन छ, त्यो ब्लोअर मिसिनले हावा दिन्छ।
हजुर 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 हजुर।
हावा दिइसकेपछि यो कन्टिन्यू हाम्रो 24 घन्टा हाम्रो यो अन भइरहन्छ।
कतिवटा ब्लोर मेसिन रहेछ यो?
यसमा दुईवटा ब्लोअर मिसिन छ सर, दुईवटा ब्लोअर मिसिन छ।
हजुर हजुर हजुर।
अनि यसमा यही हावाको कारणले नै यो चलिरहन्छ। जुन यो हावाको कारणले चलिरहन्छ, जब यो पानी निस्किँदै जान्छ फिल्टरिङ हुन्छ, एरोबिक हुँदै जान्छ र एरोबिक र नन एरोबिकले गर्दा यो तपाईँको मेन मुख्य चाहिँ तपाईँ अनि यो यसमा तपाईँको एउटा क्लोरिन ट्याब्लेट भन्ने हुन्छ। यो क्लोरिन ट्याब्लेट यो लाग्ने भयो, यो खोलेर यतिको हो, यो हो बट्टा हुन्छ यसमा।
कहाँ लाग्छ? यहीँ लाग्छ? खोलेर हेर्न मिल्छ त के रहेछ? ए बट्टै रहेछ।
अनि यसबाट चाहिँ तपाईँको पानी शुद्ध र सफा खालको निस्किन्छ।
भनेपछि पहिला सबैभन्दा पहिला हामी बुझौँ यसको भुइँतल तपाईँको जुन यो खाल भुइँमा त्यो हद रहेछ, त्यो हदलाई त्यहाँबाट माथि तानेर यहाँ हाल्छ फर्स्ट च्याम्बरमा।
हजुर, खाल्डोमा हालेर यो फर्स्ट चेम्बरमा आउँछ, फर्स्ट चेम्बरमा आउँछ, सबै कुरो तानेर यसमै आउँछ।
यसले सबै कुरा तानेर आउँछ यहाँ। त्यसपछि यो यहाँबाट फेरि यहाँ पाइप हामी हेर्न सक्छौँ।
यो जुन यो पाइप छ, यो पाइपलाई हामीले फाइनल उता थर्ड चेम्बरबाट जुन जति त्यो सोइलहरू भएको 100% प्युरिफाई नभएको फेरि यता रिटर्न आउँछ यसमा।
हजुर हजुर हजुर।
यो रिटर्न आइसकेपछि रिटर्न ब्याक
ए त्यो रिटर्न ब्याक हो। भनेपछि यहाँबाट जान्छ, यहाँबाट दोस्रोमा आउँछ, दोस्रोबाट फेरि तपाईँको यहाँ आइसकेपछि यहाँबाट पानी सफा हुन्छ एकदमै।
आउँछ, दोस्रोबाट तेस्रोमा जान्छ, एकदम सफा हुन्छ। जस्तै अघि मैले तपाईँहरूलाई त्यहाँनिर देखाएँ।
अहिले हामी जुन स्क्रिनमा देखिरहेको छौँ यो सफा पानी यहीँबाट निक्लेको दर्शकबिन।
हजुर हजुर हजुर, यहीँबाट छ, यहाँ पनि देख्नुहुन्छ तपाईँले सफा पानी।
हजुर हजुर हजुर।
यो तपाईँ भयो आउटपुट भयो, यो हाम्रो आउटपुटबाट अघि
यो हो, यहाँबाट निक्लिन्छ, बाहिरबाट निक्लेर यही पानी जुन अघि नै हामीले यहाँ ग्लासमा देखेका थियौँ, जुन गन्ध समेत थिएन, सफा पानी, यो पानी निक्लिन्छ।
उता ग्लासमा त्यो जगमा देखाएको थियौँ। हजुर,
र यो पानी हामी केमा प्रयोग गर्न सक्छौँ?
यो पानी हामी अब जस्तै अब यो तपाईँले बाटोघाटोहरू सफा गर्नलाई बाटोमा भएको त्यो फुलहरू यताउता तपाईँको जस्तो खेती प्रयोजनलाई सकिन्छ, मजाले सकिन्छ सर।
फुलहरू, खेती प्रयोजनको लागि किसानले प्रयोग गर्न सकियो।
यो गाडीहरू मजाले धुन सकिन्छ, तर पानी गनाउँदैन।
गाडी साडी धुन यताउति मजाले चाहियो, त्यो गनाउँदैन पानी,
तपाईँहरूले अघि मैले देखाएँ भने तपाईँलाई त्यो पानी जगमा निकालेर त्यस्तो स्मेलहरू केही पनि हुँदैन सर यसमा।
त्यस्तो टोयलेट केही आउँदैन, त्यस्तो गन्ध केही आउँदैन।
के हो? यो पहिलोचोटि हो कि यो रङ के हो यो पालिकाहरू?
यो हाम्रो यो काठमाडौँमा हाम्रो पहिलोचोटि भएको थियो। उहाँ यस्तै 5 केएलडीको पूजा बालेन शाहबाटै हाम्रो यो भएको थियो र दोस्रो यो हाम्रो रङ्गेली नगरपालिकामा यहाँ जुन यो अहिले दोस्रो प्लान यहाँ
काठमाडौँ पछि यो रङ्गेली नगरपालिकामा, बालेन सिटी पछि अब यो रङ्गेली नगरपालिकामा यो दोस्रोचोटि, दोस्रो भनौँ न, यो प्लान्ट तपाईँहरूले गर्नु भएको छ।
रङ्गेली नगरपालिकामा दोस्रो प्लान रङ्गेलीमा हजुर दोस्रो हजुर हजुर दोस्रो प्लान यहाँ चालु भएको।
यसले टोयलेटको हद कहिले नभर्ने भयो?
यसले भरिँदैन सर। जस्तै तपाईँको हाम्रो यो टोइलेटको हजमा तपाईँको 100% हजमा तपाईँको 75%लाई पानीमा परिणत गरिदिन्छ र तपाईँको 25% चाहिँ हज बसिरहन्छ। जुन त्यो चाहिँ जुन यो मुनि थेगेर बस्छ क्या, त्यो मुनि थेगेर चाहिँ हल्का पानी चाहिँ हाम्रो यो रिलिज गरिदिन्छ।
त्यसलाई चाहिँ के गर्ने बसेकोलाई चाहिँ?
जुन त्यो लास्टमा गएर जस्तो मान्नु तपाईँको 4 वर्ष 5 वर्ष 6 वर्षपछि त्यो यो हाम्रो मेन्टेन गर्ने हाम्रो टिम छ, त्यो टिमहरू नै आएर तपाईँको यो हामीले हेर्छौँ। त्यसपछि अब के कस्तो छ त्यसको मेजरमेन्ट गरेर हामीले हेर्छौँ। यदि निकाल्ने बेला भएको रहेछ भने हामीले त्यही अनुसारले निकालेर यो हामीले मजाले घरमा पनि युज गर्न सक्छौँ।
यो के छ, यो घरमा पनि युज गर्न सक्छ सबैले? तपाईँहरूलाई सम्पर्क कहाँ गर्नु पर्यो यदि घरमा कसैलाई?
यो हामीले सम्पर्क गर्न हाम्रो यो रिकिसी ट्रेड सर्कल छ काठमाडौँ नेपालमा, हाम्रो उहीँ एकछिन सम्पर्क गर्नुपर्ने हुन्छ। नत्र म तपाईँलाई
तपाईँ आफ्नो सम्पर्क नम्बर पनि भनिदिनु होला है तपाईँले हामीलाई चाहिँ।
मेरो 9841638775। अनि हामीलाई यो जुन हाम्रो कम्पनीमा कन्ट्याक्ट गरिसकेपछि हामीले तपाईँलाई प्रोपरली जिरो लेभलदेखि हामीले कस्तो तरिकाले यो सर्भिसिङ पनि हामीले नै गरिदिन्छौँ।
तपाईँहरू के ल्याइदिनुहुन्छ यो सर्भिसिङ?
तपाईँलाई जिरो लेभलदेखि हामीले फाइनल गरेर दिन्छौँ। त्यसपछि मात्र हामीले यो सक्सेस भइसकेपछि मात्र ह्यान्डओभर गरेर दिन्छौँ सर। हामीले
सङ्घ संस्था अस्पताल कहीँ पनि यो लागेन भने घर बनाउनै दिँदैन, स्वीकृति दिँदैन।
के टेक्नोलोजी भन्छ यसलाई?
जोकासो प्रविधि, यसको क्या भन्छ, एसटिपी, यसको सर्ट फर्म हो एसटिपी प्लान्ट।
हाम्रो त्यो पहिलो प्लानबाट भइसकेको छ हाम्रो।
एक पिस लागेको नेपालको पहिलो त्यहाँ।
अहिले मसँग हुनुहुन्थ्यो रङ्गेली नगरपालिकाको मेयर साहब र उहाँले भनिसक्नुभयो यो रङ्गेलीमा उहाँले यो सफा एकदमै यो भनौँ न यो जुन हस्पिटलमा हरेक 15-15 दिनमा हद जुन समस्या भइरहेको थियो, पालिकामा हरेक महिना महिना जुन हद भरिने थियो र यो समस्याले गर्दा एकदमै गाह्रो हुने, गनाउने टोयलेटहरू, जस्तो बिरामी आइदियो भने कुरुवाहरू आउँदा उहाँहरूलाई एकदमै गनाउने समस्या आइरहन्थ्यो र हद फ्याल्नको लागि कहाँ फ्याल्ने त, कसकोमा लगेर फ्याल्ने, ती पनि समस्या थियो र खर्चैलो पनि धेरै भइरहेको थियो। र यो प्लान्ट हालिसकेपछि अब त्यो समस्या टाढा हुने, अब एकैपल्ट 5 वर्ष 6 वर्षमा त्यो पनि त्यो जुन लेदो रहेको हुन्छ त्यसलाई पनि निकालेर थोरै मात्रामा रहन्छन्, त्यो लेदोलाई काहीँ लगेर डम्पिङ पनि गर्दा भयो, खेतमा हाल्दा पनि भयो भन्ने कुरा गर्नुभएको छ। यस प्लान्टका जो हुनुहुन्छ उहाँहरूसँग पनि हामीले विज्ञ इन्जिनियरसँग पनि कुराकानी गऱ्यौँ। अब हेरौँ यो प्लान्टले जसरी यहाँ वर्णन गरेको छ त्यो अनुसारले जाने हो कि होइन। अब यो अहिले चाहिँ किनभने यो नेपालको दोस्रो ठाउँमा दोस्रो पालिका रहेको छ रङ्गेली नगरपालिका, यो अहिलेसम्म भइरहेको भनेपछि काठमाडौँपछि रङ्गेलीमा हो, त्यसर्थ यसलाई हेर्नुपर्ने जरुरी रहेको छ। तर एउटा राम्रो सुरुवात रहेको छ, जुन हदहरू जुन गनाउने समस्या, पानी भर्ने समस्या, टोयलेटहरू गनाउने, जुन टोयलेटहरूमा हद भइसकेपछि बाहिर निक्लिने जुन फोहोरहरू निक्लिने, डायरिया डिसेन्ट्रीहरू, कोलेराहरू जुन फैलिने समस्या थियो, त्यसलाई सम्भवतः यो जुन राखिएको छ यसले सफल त्यसलाई रोक्नेछ भन्ने हामी विश्वास गरेका छौँ।